साथीहरू, उपस्थित जनसमुदायहरू, बोल्न साल सालै हामी यहाँ मञ्चबाट बोल्दै गरेका छौँ। खिचडी महोत्सव के हो, खिचडी महोत्सव किन मनाउन थालिएको छ, थारू जातिले बढी यसलाई किन अगालेका छन्, यो विषयमा यहाँ बोलौँ भने अब 2 घन्टा आनन्दसँग बोल्ने हो भने पनि सकिँदैन। यस पर्वको महत्त्व त्यति छ। र हाम्रो यो मनरीमा आज 19 वर्षदेखि श्रीराम युवा प्रतिष्ठानले जुन कार्यक्रम चलाएको छ, अब त्यो कार्यक्रमको सफलताको लागि हाम्रो परिवारबाट निरन्तर सहयोग हामी गर्दै आएका पनि छौँ। एउटा मात्रै मलाई के जानकारी दिन मन लाग्यो भने, आज हामी यो जुन कार्यक्रम गरेका छौँ, यो पर्ती जग्गा यस सरावल गाविस अन्तर्गत पटनी, मनरी, पिपरा, ऐरौली, तिलौली 43.5 बिघा जग्गा दर्ता गरेर यो सबै लिन आँटिसकेका थिए र 4वटा लाल पूर्जा 6 बिघाको ऐरौलीमा पूर्जा पनि निक्लिसकेको थियो। अब त्यसलाई मैले अभियान चलाएर सबै सरजमिनहरूलाई बदर गराएर ती प्राप्त भएका लाल पूर्जालाई नै मेरै नेतृत्वमा मैले बदर गराएर यो जुन कार्यक्रम स्थल छ यसलाई बचाएको मैले हो। मेरो नेतृत्वमा अभियान चलाएको, मसँग दस्तावेज अहिले पनि छन्। र आज तपाईँहरूलाई यो सबै कार्यक्रम गर्नको लागि यो फिल्डमा यो मेरो ठुलो then पनि छ, मैले बचाएको हो। एउटा जानकारी मैले दिनुपर्दछ। अर्को कुरा के भन्दा खिचडी महोत्सव भन्ने कुरा, हामी त खिचडी, हामी समाज पनि खिचडी छौँ, हाम्रो भूगोल पनि खिचडी छ, हाम्रा भाषा पनि खिचडी छन् र हामीले खिचडी महत्त्वमा स्वास्थ्यको लागि खिचडी खाने प्रक्रिया पनि छ, जसलाई अब अदुवा, त्यसपछि हर्दी, त्यसपछि गएर घिउ, त्यसपछि उडुदको दाल, चामल मिसाएर खिचडी बनाएर पनि खाइन्छ। यही पर्वमा तरुल खाइन्छ, तिल खाइन्छ। किन खाइन्छ, यसको महत्त्व के छ भन्ने कुरा अब लामो व्याख्या गर्ने समय छैन। हाम्रा भाइ बहिनीहरूले बहुत मेहनतको साथमा सांस्कृतिक कार्यक्रमहरूको लागि कलाहरू सबै बनाएर तयारी गरेका छन्, प्रदर्शन गर्ने मौका पनि पाउँदैनन्। समय मैले धेरै लिन्न। अब यो हाम्रो श्रीराम युवा क्लबलाई मैले धन्यवाद पनि दिन्छु। हाम्रा भाइहरूले बहुत मेहनत गरेका छन् र हामीले आफ्नो तर्फबाट जति सकिन्छ यसको उन्नत र विकासको लागि दत्तचित्त भएर सबैले सहयोग गरौँ, यही शुभकामना व्यक्त गर्दै अब यो माघी पर्वको भुरी भुरी सबैलाई शुभकामना व्यक्त गर्दै मैले मेरो छोटो मन्तव्यलाई यहाँ विश्राम।